अब भने नेपालमा फेसबुक बन्द हुने भएको छ। यस सोसल मिडिया प्लेटफर्महरू जस्तै फेसबुक, इन्स्टाग्राम, वाट्सएप, एक्स यानि कि ट्विटर जस्ता प्लेटफर्महरू बन्द हुने भएका छन्। कतिपयले टिकटक किन भएन भन्लान्। टिकटक भने योभन्दा पहिला बन्द भइसकेको थियो, बट त्यसपछि केही शर्तहरू सहित नेपालमा दर्ता भएपछि चल्न थालेको हो। अरू सोसल मिडिया कम्पनीहरूलाई पनि नेपाल सरकारले बारम्बार दर्ता हुन रिक्वेस्ट गरे तापनि ती कम्पनीहरूले इग्नोर गर्दै आइरहेका थिए। अब अति नै भयो भनेर भाद्र 16 गतेदेखि नेपाल सरकारले दर्ता नभएका सोसल मिडियाहरूलाई बन्द गर्ने भएको छ। नेपालमा लगभग 1.5 करोड मानिसहरूले फेसबुक चलाउँछन् र प्रायः जसो मानिसहरूले फेसबुक र वाट्सएपलाई कल गर्नुको लागि युज गर्छन्, खास गरी विदेशमा रहनुभएकाहरूसँग। अब भिपिएन भन्ने चिज लगभग सबैलाई थाहा भइसक्यो र भिपिएनबाट झन् धेरै मानिसहरूको डेटा चोरी भएको, ब्याङ्क एकाउन्टको पैसा चोरी भएको इन्सिडेन्टहरू पनि देखिरहेको हुन्छौँ। के नेपाल सरकारले त्यतातिर ध्यान दिएको छ र? हुन त यो विषयमा सर्वोच्च अदालतले पनि नेसनल र इन्टरनेसनल सोसल मिडिया तथा डिजिटल प्लेटफर्महरूलाई दर्ता गर्नुपर्ने व्यवस्था मिलाउन नेपाल सरकारलाई इन्स्ट्रक्सन दिइसकेको छ र सोही चिजलाई नेपाल सरकारले इम्प्लिमेन्टेसन गर्न गइरहेको छ। अब यसले कतिको असर पार्नेछ त्यो त हेर्न बाँकी नै छ।
केपी ओली सरकारले आज राति 12 बजेबाट नेपालमा फेसबुक, युट्युब, टिकटक लगायत बन्द गर्ने भएको छ। केपी ओली सरकारले आज राति 12 बजेबाट नेपालमा फेसबुक, युट्युब, टिकटक लगायत बन्द गर्ने भएको छ।
सरकारले सामाजिक सञ्जाल बन्द गरे प्रधानमन्त्रीदेखि उच्च पदस्थहरूलाई अमेरिका प्रवेशमा रोक लाग्ने देखिएको छ। अमेरिकाले सामाजिक सञ्जाललाई नियमन गर्ने वा बन्द गर्ने प्रयासमा संलग्न विदेशी अधिकारीहरूलाई प्रवेश नदिने नीति लिएका कारण यो अवस्था सृजना भएको हो। अमेरिकाले आफ्नो देशमा सुरक्षित मानिएका अभिव्यक्तिमाथि अंकुश लगाउने जिम्मेवार विदेशी नागरिकहरूलाई भिसा नदिने स्पष्ट पारेको छ।
नेपालमा फेसबुक बन्द हुने मिति तोकियो। नेपालमा फेसबुक, इन्स्टाग्राम, एक्स जस्ता सामाजिक सञ्जाल अबको एक महिनाभित्र बन्द हुने भएका छन्। सरकारले सामाजिक सञ्जालहरूलाई नेपालमा एक महिनाभित्र दर्ता नभए रोक लगाउने अन्तिम चेतावनी दिएको हो।